Nepal can defeated by big nation in upcoming T20 2026 World Cup. यो विषयमा आज हामीले कुरा गर्नेछौँ। नेपालले भर्खरै इन्डियातिर गएर दुईवटा प्र्याक्टिस म्याच दर्रो पाराले हप्पाइसक्यो इन्डियनको राम्रो टिमलाई, मुम्बईको टिमलाई। अब अपकमिङ T20 world कपमा कुनै टेस्ट नेसनको लागि नेपालले जित्ला हैन? वेस्ट इन्डिजलाई एकचोटि हराइसकेको छ, स्कटल्यान्डलाई जित्न सक्छ, इटालीलाई जित्न सक्छ। के नेक्स्ट बिग थिङ गर्दैछ त टिम नेपालले अपकमिङ T20 world कपको लागि? चान्स छ, जित्छ होला, इङ्ल्यान्डलाई पछारिदिन्छ होला, जोफ्रा आर्चरलाई कुशल भुर्तेलले सम्हाल्छन् होला। वेस्ट इन्डिजको लागि अस्ति शारजाको मैदानमा प्ल्याङ प्ल्याङ जस्तो कुशल भुर्तेलको फेरि ब्याट चल्छ होला। Let's see, आज यो विषयमा कुरा गर्नेछौँ हामीले। अब फर्स्ट गेम हुन मात्र एक हप्ता छ। टोटली एक हप्ताभित्रमा सम्पूर्ण तयारीहरू नेपाली टिमले, स्टुड लले, रोहित कुमार पौडेल, bowling consultancy coach Paras Khadka सबैको सकिसकेको छ। अब फ्यानहरू पनि टिकट लिएर अब ट्राभलिङको प्लानहरू बनिरहेको छ। यो बेलामा यो भिडियो बनाइराख्दाखेरि मलाई के लागिरहेछ भन्दा नेपाल सुपर एटमा जान्छ जस्तो चाहिँ मलाई लाग्छ क्या, सिरियसली क्या। यसभन्दा अघिल्लो सिजन 2024को विश्वकपमा T20 world cup 2024मा युएसएले इन्डियाको बलबाट, जसमा पाकिस्तान र इन्डिया छ, त्यो बलबाट युएसए क्वालिफायर भएको थियो। हाम्रो पोलमा अहिले हेर्ने हो भने बङ्गलादेशलाई बाइकट गरिदिएर बङ्गलादेशको ठाउँमा स्कटल्यान्ड ल्याएर अहिले स्कटल्यान्डसँग हाम्रो एउटा म्याच छ, एउटा म्याच इटलीसँग छ, हामी एउटा म्याच वेस्ट इन्डिजलाई त पहिले हामीले हानिदिइसकेका छौँ होइन। सो एउटा अलिकति स्ट्रङ टिम भनेको इङ्ल्यान्ड हो। फेरि इङ्ल्यान्ड भन्दाखेरि हामीलाई कस्तो छ भन्दाखेरि फर्स्ट गेम फेरि हाम्रो इङ्ल्यान्डसँग छ कि होइन। फर्स्ट गेम हारियो ल, पहिलो दिन फर्स्ट गेम लस, अनि 12को छ 8 गते इङ्ल्यान्डसँग लस भयो, 12को इटलीलाई विन भयो, 15को स्कटल्यान्डसँग। इफ त्यो पनि विन भयो भने चाहिँ लास्ट म्याच चाहिँ वेस्ट इन्डिजसँग ब्लकबस्टर हुनेवाला छ क्या, ब्लकबस्टर होइन त, हुनेवाला छैन त ब्लकबस्टर? अथवा 15को वेस्ट इन्डिजसित छ फेरि, त्यो हो नि त कुरो। I think West इन्डिजसित 15को छ क्या यार। इटलीले जित्यो भने चाहिँ वेस्ट इन्डिजसँगको गेम चाहिँ ब्लकबस्टरै हुन्छ क्या। रियल।